लिएर आएका छौँ। अलि धेरै नै ग्याप भयो होला है, अब त्यसको लागि सरी। अब अहिले चाहिँ हामीले एकजना मित्रको चाहिँ कुण्डली अध्ययनको उसमा यो भिडियो चाहिँ बनाइरहेका छौँ। अब उहाँको जन्ममिति भनेको 2056 साल 5 महिना 18 गते साँझको अथवा बेलुकाको 7:45 7:55 त्यस्तै समयमा छ। र उहाँको जन्मस्थान भनेको काठमाडौँ, त्यही आधारमा ललितपुर, त्यही आधारमा बनेको कुण्डली हामीले यहाँ देख्न सक्छौँ, जुन यो हामीले यहाँ इजिली देख्न सक्छौँ है। यो कुण्डली चाहिँ हामीले यहाँ यो देख्न सक्छौँ। अब उहाँको प्रश्नहरू भनेको जम्मा 4-5 वटा छ। अब्रोड होइन, फ्यामिलीसँग कस्तो हुने, करियर कस्तो छ, लभ लाइफ कस्तो छ, त्यो खालको उहाँको प्रश्नहरू छ। त्यो प्रश्नमा जानुभन्दा अगाडि सरसर्ती उहाँको कुण्डलीको स्थितिको कुरा गरौँ। लग्न भनेको उहाँको जलतत्वीय लग्न र उहाँको राशि भनेको वृष राशि छ, जुन भूमि तत्त्वको, जुनमा हामीले रिलेसन देख्न सक्छौँ। किन भन्दा जल र भूमिको रिलेसन अलि राम्रै खालको हामीले मान्न सक्छौँ। त्यस्तो हिसाबमा भन्नुपर्दाखेरि उहाँले लगभग लाइफको 50% स्ट्रगल चाहिँ यो लग्न र राशिको रिलेसनकै कारणले उहाँले काटिसक्नुभयो। अब लग्नेश गएर द्वितीय भावमा छ, धनभावमा गएर वक्री छ, तर अब ठिक ठिकै हो, यो भनेको बेस्ट सिचुएसन होइन। तर शनि आएर यहाँ निच छ, तर शनि वक्री छ, त्यो चाहिँ अलिकति बेस्ट पार्ट हामीले मान्न सक्छौँ। अब त्यससँगै जाँदाखेरि हामीले चतुर्थ भावमा, सरी पञ्चम भावमा हामीले देख्न सक्छौँ शुक्र वक्री तर राहुसँगको युति। छैटौँ भावमा सूर्य र बुधको बुधादित्य योग, यो भनेको राम्रै योग हो, तर छैटौँ भावमा बनेको कारणले गर्दा थोरै अप्स एन्ड डाउन, थोरै सिनारियो अलिक फरक देख्न सक्छौँ। सूर्य तर स्वराशिको छ अनि बुध पनि सूर्यको आसपासै छ, 3-4 डिग्रीको आसपास छ। त्यस कारणले गर्दा पनि यो सूर्यले बुधलाई अस्त बनाएको सिनारियो हामीले देख्न सक्छौँ। र भाग्यभावमा भनेको मङ्गल, स्वराशिको मङ्गल, यो अलि बलवान नै देख्छौँ हामीले। अनि त्यससँगै यो भनेको केतु चाहिँ हामीले देख्न सक्छौँ कि 11औँ भावमा छ। केतु चन्द्रमाको नक्षत्रमा हामीले इजिली देख्न सक्छौँ, श्रवण नक्षत्रमा केतुको स्थिति भएको कारणले गर्दा यसले चाहिँ मान्छेलाई सपनामा झस्काइदिने होइन, मान्छेलाई ऐठन हुने बेला बेलामा त्यस्तो खालको सिनारी हामीले यो देख्न सक्छौँ। अब लगभग कुण्डलीको सिनारीमा हेर्दाखेरि हामीले चाहिँ बुधलाई अलिक कमजोर देख्छौँ। अनि यो तर यो नवमसम्म जाने हो भने शनि यो शुक्रलाई पनि राम्रै खालको बलाबल मिलेको देखिन्छ। किन भन्दा शनिको राशिमा गएर बसेको छ। शुक्र र शनिलाई जे होस् दुइटै अब दैत्य गुरु र एउटा पाप ग्रहको हिसाबले हेर्दाखेरि चाहिँ दुइटै राम्रै खालको सिनारी हामीले देख्न सक्छौँ। र राहु केतुको यो लग्नको यो नवमसम्म लग्न र सप्तमको प्रभावले गर्दा मान्छेको व्यक्तिगत नेचर चाहिँ भेरिएसन हामीले धेरै देख्न सक्छौँ। किन भन्दा राहु लग्नमा बस्नुको स्थितिले गर्दा मान्छे चाहिँ जुन एक्चुअल हुन्थ्यो होइन, अब नवमसम्म पनि हामीले यसलाई यो सिनारियो लाउन सक्छौँ होइन, जुन एक्चुअल उसको आफ्नो नेचर हुन्थ्यो त्यो नेचर चाहिँ पूर्ण रूपमा बदलिन्छ क्या यो नवमसम्म जाँदाखेरि। जस्तै यस्तो खालको मान्छेहरू चाहिँ झुटो बोल्न माहिर हुने होइन, मान्छेहरूलाई छलकपट गर्न अलिकति व्यक्तित्व हुन त जलतत्त्वको लग्न छ, यस्तो लग्नको मान्छेहरूले के गर्दैछन् त अरूलाई थाहा हुँदैन, अनप्रिडिक्टेबल नै हुन्छ होइन, मुड स्विङहरू अलिक धेरै हुने होइन, मान्छे के यसो के गरौँ के गरौँ होइन, मान्छेमा डिटरमाइन्ड थट धेरै नहुने होइन, अनडिटर्मिनिस्टिक जस्तै अब कता जाउँ कता जाउँ होइन, जति धेरै अप्सन दिए यस्तो मान्छेलाई त्यति धेरै कन्फ्युजन हुने खालको सिनारी हामीले देख्न सक्छौँ। हुन त वृष लग्न हो, वृष लग्न अलिकति हट्टी हो, अलिकति जङ्गी खालकै हो होइन, कुनै चिजमा चाहिँ लागे चाहिँ लागेको लागे गर्ने, तर लग्नगत हामीले हेर्दा पनि मान्छे चाहिँ मुडी होइन, मुड स्विङ भइराख्ने, मान्छेलाई चाहिँ के गर्ने के गर्ने, मान्छे चाहिँ कन्फ्युज भइराख्ने त्यस्तो खालको सिनारी देख्न सक्छौँ। र यो राहु र केतु चाहिँ नवमसम्म यस्तो स्थितिले गर्दा मान्छे चाहिँ छलकपट गर्ने, झुटो बोल्दा कसैले पत्ता लगाउन नसक्ने त्यस्तो खालको सिनारी नि यो मान्छेको विषयमा चाहिँ हामीले जोड्न सक्छौँ होइन। अरू लगभग अब ठिक ठिकै छ। अब यो शनि गएर यहाँ उच्चको भएर बक्री छ, यो नवमसम्म यस्तो स्थिति छ है। यो स्थिति भनेको चाहिँ यो शनिको जुन हामीले अहिले बलाबल देखाएको थियौँ, यो बलाबल चाहिँ थोरै क्षीण हुन्छ, अलिकति घट्यो। किन भन्दा निच भएर बक्री भनेको राम्रै सिचुएसन थियो, तर उच्च भएर बक्री भइदियो। अब नवमसम्म जाँदाखेरि भनेको लगभग होइन 100% थियो भने अब लगभग यस्तो कारणले गर्दा 60% मात्रै भयो, 40% यसको पावर चाहिँ लगभग लस भयो भनेर हामीले बुझ्न सक्छौँ होइन। अब यही नै हो सरसर्ती। अब प्रश्नहरू पहिला सकौँ, त्यसपछि जेनरल कुराहरू होइन, जेनरली के छ राम्रो नराम्रो स्थिति पनि भनिदिनु भन्नुभएको छ साथीले। अब त्यो कुरालाई जाँदाखेरि अब उहाँको पहिलो प्रश्न नै अब्रोड छ, वैदेशिक यात्रा कस्तो हुन्छ भन्ने छ। अब वैदेशिक यात्राको लागि मैले चाहिँ अब देख्दाखेरिको स्थिति भनेको हामीले चन्द्रकुण्डली बनायौँ भने शनि बारम भावमा पुगेको देखिन्छ। शनि बारम भावमा जानुको स्थिति भनेको यसले चाहिँ वैदेशिक यात्रा दुईचोटि चाहिँ मजाले गराउँछ, एकचोटि नराम्रो अर्कोचोटि राम्रो। वैदेशिक यात्रा जाने हो नजाने होइन। चन्द्रमा वृष राशिको चन्द्रमा छ, अनि चन्द्रमा पनि अब मृगशिरा मङ्गलको नक्षत्रमा छ, अनि मङ्गलले पनि दृष्टि गरेको छ भन्दाखेरि चन्द्रमाले चाहिँ अहिले हामीले अलिक बलियो सिचुएसनमा चाहिँ देख्न सक्छौँ। यसले गर्दा अहिले मैले जुन मुड स्विङको स्थिति भनेको थिएँ त्यो चाहिँ अलिकति डिग्रेड हुने, अलि राम्रै खालको मुडमा चाहिँ बस्ने होइन, त्यति मुड स्विङ नहुने मान्छेलाई। तर यो चन्द्रमा को स्थिति भन्दा पनि यो लग्नको स्थितिले गर्दा उहाँलाई चाहिँ जहिल्यै कन्फ्युजन हुने अनि अनप्रेडिक्टेबल नेचर हुने, कति बेला के गर्दैछ अरूले पत्ता लगाउन सक्दैन है, मान्छे चाहिँ चुलबुल चुलबुल चुलबुले नेचरको देखिन्छ। अनि यो जुन मीन लग्नको हो, यो मीन लग्नको कारणले गर्दा उहाँको स्टेबिलिटी चाहिँ अलि लाइफमा अलिक कम देख्न सकिन्छ। अब लगभग त्यही नै हो, उहाँ अब विदेश बस्नु हो भने आउने जाने हुन्छ होइन। अब दुईचोटि चाहिँ हो, एकचोटि चाहिँ उहाँको नमिठो नै यात्रा हुनसक्छ, त्यसपछिको भनेको विदेश जानलाई स्थिति, विदेश जाने स्थितिले गर्दा उहाँले विदेशमै राम्रै जे होस् ठिक ठिकै गर्नुहुन्छ जस्तो लाग्छ होइन। अब उहाँको अर्को प्रश्न भनेको हामीले यहाँ देख्न सक्छौँ, उहाँको प्रश्न करियर लभ लाइफ भनेको। अब करियरको स्थितिमा भन्दाखेरि अब उहाँ इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ है। अब इन्जिनियरिङ फिल्डमा हुँदाखेरि भनेको लगभग शनि र मङ्गलको दृष्टि राम्रो हुन्थ्यो भने उहाँको इन्जिनियरिङ करियरमा जे होस् राम्रै हुन्थ्यो। अब हुन त राहु पञ्चममा चाहिँ यसले टेक्निकल माइन्डेड त बनाउँछ होइन, तर अब शनि मङ्गलको स्थिति हुन्थ्यो भने चाहिँ अझै IT फिल्डतिर होइन, इन्जिनियरिङको पनि इन्जिनियरिङ यो टेक्निकल फिल्डतिर शनि र मङ्गलको चाहिँ रिलेसन हामीले देख्नु हुन्थ्यो भने, देख्न सक्थ्यौँ भने उहाँको करियर चाहिँ जे होस् इन्जिनियरिङमै हुन्छ भन्ने हुन्थ्यो। तर यो राहुले गर्दा पनि समहाउ अब उहाँलाई टेक्निकल माइन्डेड बनाइदिन्छ। अब यो टेक्निकल माइन्डेड यो राहु जुन पञ्चममा देख्छौँ हामीले, यसले गर्दा चाहिँ उहाँलाई बरु सट्टापट्टा सेयर मार्केट होइन, अनि त्यसपछि भूमि यो जुन जग्गा रिलेटेड, अब सिभिल इन्जिनियरिङ हो कि उहाँ कम्प्युटर हो, मलाई त्यति क्लियरिटी चाहिँ छैन। अब उहाँ सिभिल हुनुहुन्थ्यो भने चाहिँ पनि राम्रै छ, किन भन्दा मङ्गल भनेको भूमि त भूमिको स्वामी हो, भूमि गएर भाग्यमा बसेको छ र राहुले पनि पञ्चममा यस्तो गर्दाखेरि मान्छेलाई चाहिँ सेयरतिर होइन, अनि त्यसपछि बेटिङतिर अनि भूमि जग्गा जमिनतिर पनि राम्रो खालको सिनारी यसले पनि क्रिएट चाहिँ गराउँछ होइन। अब उहाँ कम्प्युटर इन्जिनियरिङ हुनुहुन्छ भने त्यति सोचे जस्तो प्रोग्रेस चाहिँ लाइफमा हुनेवाला छैन जस्तो देख्छु म चाहिँ। उहाँले भोलिका दिनमा कतै न कतै गएर करियर स्विच गर्नु नै हुन्छ होला जस्तो लाग्छ। अनि यो मङ्गल र यो चन्द्रमा चाहिँ यस्तो स्थितिमा उहाँले हिलिङ भनेको लगभग डक्टरतिर होइन, अनि अथवा भोलिको दिनमा कन्सल्टेन्ट हुने, काउन्सिलिङ गर्ने त्यस्तो खालको फिल्डतिर पनि उहाँ चाहिँ इन्भल्भ हुन सक्नुहुन्छ होइन। अब डक्टर त अब उहाँ हुन सक्नु नहोला होइन, त्यो चिज चाहिँ अब बुझ्न सक्छौँ हामीले। अनि अब करियरमा लगभग भोलिका दिनमा ठिक ठिकै छ होइन। 2023सम्मको अब हामीले करियरको प्रोग्रेस हेर्ने हो भने 2023सम्म उहाँको राहुको महादशा छ, यो भनेको त्यति राम्रो सिनारियो पनि होइन। उहाँको जे होस् 2020देखि त्यति राम्रो भएको छैन होला। अब पनि मङ्गल भाग्येश हो, त्यही पनि अब 2022को जुलाईपछि भनेको अब आउने वैशाखको सरी अब आउने जेठपछि, जेठ असारपछिको स्थिति भनेको चाहिँ राम्रो बन्न सक्छ। एक वर्षको समय चाहिँ ठिक ठिकै, जुन अहिले नराम्रो भइरहेको छ यो राहुमा चन्द्रमा भनेको यसले मेन्टल के भन्छन् त्यो स्टेबिलिटी चाहिँ धेरै कम गराइदिन्छ होइन, मान्छेलाई धेरै प्रेसर गराउँछ। किन भन्दा केतु पनि उसमा छ, राहुको सरी चन्द्रमाको नक्षत्रमा छ, त्यसले गर्दा चाहिँ मान्छेलाई अनस्टेबल थिङ्किङ होइन, धेरै नै उतार चढावहरू देख्ने, पढाइहरूमा पनि त्यति सोचे जस्तो प्रगति यो राहुले गर्दा दिन नसक्ने होइन, आफूले जति दियो त्यति त्योभन्दा चाहिँ अनप्रेडिक्टेबल रिजल्टहरू धेरै फेस गर्नुपर्ने स्थिति हो यो। अब त्यसपछि भनेको गुरु आउँछ, अब लगभग एक वर्षपछि नै भनौँ है, अब एक वर्ष भनेको लगभग 1.5 वर्षपछिको स्थिति भनेको गुरुको आउँछ, लग्नेशको महादशा हो होइन। त्यो बेला धन आगमन चाहिँ हुन्छ, किन भन्दा गुरु भनेको धनको कारक हो होइन। अब यो 2039 यही बेला हो, विवाह सिवाह हुने ओर्ने टाइम पनि यही भित्रै नै हुन्छ। यो त जुन 16 वर्षको स्थिति छ यो स्थितिभित्रै हुन्छ। अनि यो गुरु जुन हामीले सेकेन्ड हाउसमा देख्छौँ, जुन यहाँ हामीले यो देख्छौँ, अब यो यहाँ गएर अष्टममा बसेको छ। यसले गर्दाखेरि पेटको समस्या त मैले अब त्यो हेल्थमा अहिले जाँदाखेरि अहिले हेल्थको कुरा गर्दाखेरि लिएर आउँला पेटको समस्याहरूको बारेमा। अब यो जुपिटर जुन सेकेन्ड हाउसमा छ, लग्नेशको महादशा आउँदैछ, यो महादशा पनि अब वक्री भएको कारणले गर्दा चाहिँ थोरै पाउनुपर्ने फल जति गुरुले दिन पनि सक्दैन। अब गुरुको अब हामीले यहाँ डिग्री वाइज हेऱ्यौँ भने पनि 11 डिग्रीमा चाहिँ डिग्री वाइज राम्रो छ सबै। अब लगभग भन्नुपर्दाखेरि कुण्डलीमा चन्द्रमा र मङ्गल बाहेक लगभग सबै डिग्री वाइज राम्रै छ। शुक्र पनि अलिकति डिग्री वाइज नराम्रै हो यो स्थिति पनि है। अब अरू अरू कुरामा भन्नुपर्दाखेरि षड्बलमा जाँदाखेरि शुक्र बलवान, अरू बुध बाहेक जम्मै राम्रै ठिकै स्थितिमा छ, सबैले राम्रै फल दिने अवस्था छ। यो गुरुको महादशामा चाहिँ यो वक्री भएको कारणले गर्दाखेरि चाहिँ होइन, अनि यो फेरि शनिसँग पनि युतिमा छ। यस्तो हुँदाखेरि शनि भनेको अन्धकार हो, गुरु भनेको उज्यालो हो होइन। अब प्रभाव भनेको लगभग शनि र शनिको 23 डिग्री भनेको अलि राम्रै सिनारी हो। गुरु 11 डिग्री भनेको डिस्टेन्स हामीले लगभग 10-12 डिग्रीको देख्छौँ। त्यस्तो हुँदाखेरि थोरै प्रभाव चाहिँ कम गराउँछ। शनि र बुध, शनि र गुरुमा चाहिँ थोरै डिफ्रेन्स चाहिँ अलिक बढी नै डिफ्रेन्स भएको कारणले गर्दा चाहिँ शनिले गुरुलाई त्यति प्रभाव चाहिँ नहान्ने खालको देखिन्छ। तैपनि दुईटाको युति भनेको मान्छेले सोचे जस्तो लाइफमा चाहिँ ज्ञानको क्षेत्रमा होइन, पढाइको क्षेत्रमा, नलेजको क्षेत्रमा त्यति साह्रो प्रगति गर्न नसक्ने, केही न केहीले बाधा अड्काउ आइराख्ने त्यो खालको सिनारी हामीले देख्न सक्छौँ होइन। अब म दशामै थिएँ होइन। अब यो गुरुको महादशा पनि सो मच राम्रो त होइन। अब जति यो शनिको महादशा छ, शनिको महादशा अब जुन 16 वर्षपछि आउँदैछ होइन, 16.5 17 वर्षपछि आउँदैछ, जुन यो चाहिँ कति छ भन्दाखेरिमा 39देखि लगभग 18-19 वर्ष, 18-19 वर्षको यो अवधि छ होइन। यो अवधि चाहिँ अब अलि राम्रो देख्छौँ हामीले यो 2039 साल पछिको। हुन त यो गुरुमा पनि हामीले आम्दानी गर्ने, पैसाहरू कमाउने राम्रै हुन्छ, त्यति नराम्रो होइन। अबको लगभग 1.5 वर्षपछि चाहिँ राम्रै खालको पैसा आम्दानी हुन्छ। अब धन यहाँ महालक्ष्मी योग पनि छ, किन भन्दा लग्नेश र लाभेश अथवा व्ययेश पनि गएर बसेको कारणले गर्दा खर्च पनि भइराख्ने, लाभ पनि भइराख्ने, पैसा चाहिँ गोजीमा खाली नहुने तर खर्च पनि भइराख्ने, त्यस्तो खालको सिनारी हामीले देख्न सक्छौँ भोलिका दिनमा पनि होइन। अब त्यही हो, करियरमा पनि अब मैले भनिहालेँ आउने समय पनि अब यो एक वर्षको अवधि, अबको 1.5 वर्षको अवधि त्यति राम्रो छैन। राहुको समयभन्दा गुरुको समय चाहिँ हामीले जे होस् इम्प्रुभमेन्ट नै देख्छौँ होइन। अब त्यो चिजलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने स्थिति हो। अब करियरमा पनि अब यो इन्जिनियरिङ करियरकै मैले अहिले कुरा गरिहालेँ। अब भूमि तत्त्वसँग, भूमिसँग रिलेटेड हो भने चाहिँ राम्रै हो। अब यो आइटीहरू यो अरू टेक्निकल हो भने पनि त्यति साह्रो चाहिँ प्रगति हुँदैन जति भूमिमा हुन्छ होइन। अब भोलिको दिनमा चाहिँ ब्रोकर बन्ने त्यो पनि स्थिति हुनसक्ला नसक्ला भन्न सकिन्न। जग्गा सग्गा बनाउने, जग्गा सग्गा उ गर्ने, घर सर हेर्ने गर्ने होइन। अब इन्जिनियर हो, जुन चिज जुन करियरमै स्विच हुनसक्छ होइन, त्यो खुबी चाहिँ हुन्छ मान्छेमा। अनि यो मैले जुन भनिहालेँ अघि नै, अब यो राहुले गर्दा टेक्निकल माइन्डेड बनाए पनि अब भोलिका दिनमा चाहिँ यो मङ्गलले चाहिँ हिलिङ साइडतिर मान्छेलाई काउन्सिलिङ, कन्सल्ट्यान्ट होइन, अब वैचारिक रूपले पनि मान्छेलाई चाहिँ सल्लाह सुझाव दिन सक्ने त्यस्तो खालको सिनारियो पनि बन्न सक्छ, नहुने होइन। किन भन्दा गुरु वाणी भावमा गएर बसेको छ, यसले गर्दा मान्छे बोल्नेमा त खुबी नै, बोलेरै खाने खालको हो यो होइन, बोल्ने नै हो, त्यस्तो ऊ छैन। तर बोल्दाखेरि चाहिँ कहिलेकाहीँ उतार चढाव हुने होइन, आफूले सोचेको जस्तो एक थरी बोल्यो अर्को थरी चाहिँ इन्टरप्रेट हुने त्यस्तो खालको सिनारी धेरै देख्छ। किन भन्दा गुरु बक्री छ, यसले गर्दा आफन्तहरूलाई चाहिँ अलि चिडियाउने होइन, आफन्तहरू चाहिँ बोलीकै कारणले चाहिँ टाढा टाढा हुने देखिन्छ। किन भन्दाखेरिमा यो गुरु जुन दोस्रो भावमा चाहिँ यस्तो मान्छे सत्यप्रेमी हुन्छ, सत्यलाई चाहिँ रुचाउने त्यस्तो खालको चाहिँ हुन्छन् होइन। त्यस्तो हुँदाखेरि उनीहरू जे छ ठ्याङ ठ्याङ बोलिदिन्छन्, त्यस्तो हुँदाखेरि आफन्तहरू चाहिँ अलि टाढा हुने त्यस्तो सिनारियो बन्न सक्छ भन्ने कुरा हो होइन। अब लगभग त्यही नै हो। अब अर्को भनेको लभ लाइफको कुरा छ। लभ लाइफ चाहिँ अब यो इनिसियल लाइफमा त यो राहुले गर्दाखेरि यो 2023 सम्मकै स्थितिमा त यो लभ लाइफ अलिक बचाइराख्नै पर्ने हो। फेरि यो बुध लग्न छ, सरी यो वृषको शुक्रको लग्न छ र चन्द्रमाको पनि, सरी चन्द्रमा यो मीन लग्न छ, चन्द्रमाको राशि सरी वृष राशि छ, चन्द्रमाको चाहिँ स्थिति वृषमा छ र हामीले चाहिँ मीन लग्न देख्छौँ। यो दुइटै लग्नले मान्छेको लुक्सलाई चाहिँ धेरै नै निखारता दिन्छ क्या। मान्छेको अटायर, बाहिरको लवाइ खवाइ होइन, मान्छेको फेसियल स्ट्रक्चरदेखि धेरै राम्रो हुन्छ। यस्तो मान्छेलाई चाहिँ अरू धेरै मान्छेहरू चाहिँ यो मान्छेसँग क्रस हुने त्यस्तो स्थिति देख्न सक्छौँ हामीले है। अब यो हुँदाखेरि मान्छे राम्रो हुँदा हुँदै पनि अब यो शुक्र पनि बक्री छ हैन, शुक्र बक्री छ। यो शुक्र बक्री हुँदाखेरि हुन त शत्रु राशिमा गएर बक्री भएको कारणले गर्दा किन चन्द्रमालाई शुक्रले त्यति राम्रो नजरले हेर्दैन, त्यही कारणले गर्दा यो शुक्र नै हामीले षड्बलमा राम्रो देख्यौँ। तर शुक्र भनेको प्रेमको कारक हो, मान्छे जति रोमान्टिक बन्न खोजे नि अर्को साइडको पार्टनर चाहिँ त्यति रोमान्टिक नहोइदिने त्यस्तो खालको सिनारी होइन। लभमा चाहिँ कतै कतै ग्याप भइराख्ने, अनि यो राहुले गर्दाखेरि चाहिँ इनिसियल लभ लाइफहरू चाहिँ एउटा दुईवटा चाहिँ ब्रेकआउट नै हुने खालको देखिन्छ होइन। तर लभ म्यारेजको चान्सेस पनि यो शुक्र र बुध, शुक्र र राहुले गर्दा गराइदिन्छ। अनि यस्तो अवस्थामा मान्छेमा चाहिँ के हुन्छ भने अलि बढी नै यो राहु र शुक्रले गर्दा चाहिँ मान्छेमा चाहिँ कामोत्तेजना होइन, जुन सेक्सुअल डिजायर भन्छौँ हामी, त्यो चाहिँ अलिक बढी नै हुने कि एक्सेसिभ नै हुन्छ। अनि यस्तो बेलामा चाहिँ अब भोलिका दिनमा चाहिँ पार्टनर चाहिँ त्यस्तो नमिल्दिने होइन, अझै पनि भन्दा चन्द्रकुण्डलीबाट उहाँ माङ्गलिक पनि हुनुहुन्छ, त्यस्तो हुँदाखेरि चाहिँ सेक्सुअल डिजायर एक्सेसिभ हुने पिकमै हुन्छ क्या। अब यसमा भनिहालेँ मैले है, अब यो लभ लाइफमा पनि इनिसियल्ली लभ लाइफ त्यति ह्याप्पीली हुन्न, पछि पनि अब सेम सिङ्क्रोनाइज गर्ने खालको पार्टनर मिलेन भने सेक्सुअल लाइफ चाहिँ धेरै डिस्टर्ब हुनेवाला छ। त्यो चिजलाई पनि मूल्याङ्कन गर्नुपर्ने स्थिति हो यो होइन। अब अरू भन्दाखेरि उहाँको प्यारेन्ट्ससँगको सम्बन्धको कुरा गर्नुभएको छ। प्यारेन्ट्ससँगको सम्बन्धमा चाहिँ ड्याडीसँग चाहिँ अब स्वराशिको हो होइन, सूर्य स्वराशिको हो। तर अब यो चन्द्रकुण्डली बनायो भने हामीले यो कहाँ पुग्छ भन्दाखेरिमा माताको घरमा पुग्छ। यो भनेको स्थिति भनेको चाहिँ सूर्य स्वराशिको चतुर्थ भावमा भनेको यसले विदेश अहिले स्वदेश आफ्नो जन्मभूमिबाट टाढा चाहिँ लान्छ होइन यो चिजले पनि। अनि पितासँगको सम्बन्धमा पनि थोरै उतार चढाव लिएर आउने, त्यति सोचे जस्तो कम्प्याटिबिलिटी नहुने होइन। अनि आफ्नै कारणले घरमा चाहिँ आफ्नै टपिकले चाहिँ कहिले धेरै जस्तो चाहिँ झगडा भइराख्ने के, आफैलाई लिएर आफ्नै सेरोफेरोमा आफूलाई नै सेन्टर बनाएर चाहिँ घरमा चाहिँ झगडा भइराख्ने त्यस्तो खालको स्थितिहरू पनि हामीले देख्न सक्छौँ है। अनि यो जुन सूर्य र बुधको स्थिति छ है, यो सूर्य र बुधको स्थिति, सूर्यले गर्दा बुधलाई अन्ध बनाइन्छ। यस्तो हुँदाखेरि मान्छेलाई चाहिएको बेलामा आइक्यू आउँदैन, मान्छेको बौद्धिकताले चाहिएको बेलामा काम गर्दैन कि पछि चाहिँ ए हो भन्ने खालको हुन्छ होइन। सम्झना चाहिँ पछि चाहिँ त्यो चिज भन्नुपर्ने यो चिज रहेछ भन्ने खालको चाहिँ पछि पछि मात्रै रियलाइज हुने कि चाहिएको इन्स्ट्यान्टली चाहिँ नआउने होइन। इन्स्ट्यान्टली बोल्न चाहिँ आउँछ, फेरि इन्स्ट्यान्टली यो गुरुले गर्दा मान्छेलाई इन्स्ट्यान्ट जवाब त जिब्रोमै झुन्ड्या हुन्छ, त्यो चिज हामीले बुझ्न सक्छौँ। अब उहाँको प्रश्न लगभग अब त्यति नै होला है। प्यारेन्ट्ससँग कस्तो हुन्छ? प्यारेन्ट्ससँग चाहिँ ठिकै हुन्छ है। अब प्यारेन्ट्ससँग मैले अहिले भनिहालेँ, अब घरमा चाहिँ आफ्नै कारणले चाहिँ झगडा हुने त्यस्तो खालको हुन्छ। अब स्वास्थ्य स्थितिमा पनि ड्याडी मम्मीको स्वास्थ्य स्थिति लगभग नर्मलै देखिन्छ, त्यस्तो ऊ छैन, नराम्रो देखिँदैन। अब चन्द्रमा मङ्गलको नक्षत्रमा हो है। अब सूर्यको स्थिति भनेको पूर्व भाद्रपदमा छ। अब त्यो भनेपछि जे होस् अब ड्याडीको हेल्थलाई चाहिँ थोरै मध्यनजर गर्न सकिन्छ, मम्मीकोमा त त्यति समस्या देखिँदैन होइन। अब रिलेसन पनि राम्रै हुन्छ। अब आफूभन्दा ठुलासँग चाहिँ त्यति राम्रो कम्प्याटेबिलिटी केतुले गर्दा बस्न दिँदैन है, जोसुकै होस् इगो क्ल्यास हुने त्यस्तो खालको सिनारियो चाहिँ धेरै देखिन्छ यो केतुले गर्दा, त्यति राम्रो कम्प्याटेबिलिटी बस्दैन। अब प्रश्नहरू लगभग यति नै हो, कतिसम्म राम्रो नराम्रो के छ भन्नु पनि भन्नुभएको छ। अब राम्रो नराम्रोमा जाँदाखेरि चाहिँ के छ भन्दाखेरिमा यो कुण्डलीमा अब शुक्रलाई बलवान होइन, अनि त्यसपछि बुधलाई चाहिँ कमजोर षड्बलमा हामीले यहाँ देखिहाल्यौँ है, त्यसलाई चाहिँ त्यस्तो छ। अनि सूर्य पनि राम्रै बलाबलमा चाहिँ, किनकि स्वराशिको सूर्य हो, यसले गर्दा सरकारी जागिरमा पनि भोलिको दिनमा अलिक राम्रै गराइदिन्छ भन्ने कुरा हो। अब अरू कुरामा जाँदाखेरि अब स्वास्थ्य स्थितिमा जाँदाखेरि यसले आँखा कमजोर, यो सूर्य जुन षष्ठममा हामीले सूर्य देख्छौँ, यो सूर्यले स्वराशिको सूर्य भए पनि यसले चाहिँ स्वास्थ्य स्थितिमा चाहिँ आँखा कमजोर गराइदिने त्यस्तो खालको। अनि गुरुले गर्दा पेटको समस्याहरू निकालिदिने, पेटको समस्या, आँखाको समस्या, अनि यो टाउको दुख्ने, यो मङ्गल यो शिरमा गएर बसेको छ, कहीँ धेरै जस्तो स्थितिमा टाउको भारी हुने होइन, खालको सिनारियो हामीले देख्न सक्छौँ। अनि यो मङ्गल र चन्द्रमाले गर्दाखेरि चाहिँ चन्द्र कुण्डलीमा चाहिँ हामीले माङ्गलिक देख्न सक्छौँ, स्थिति त्यो हुन्छ। अनि यो मङ्गलले गर्दा चाहिँ कस्तो अवस्था आउँछ भन्दाखेरिमा 28 वर्षभन्दा अगाडि विवाहको सिनारियो अलिक कम बन्छ हैन। अब विवाहको लागि पनि हामीले हेऱ्यौँ भनेदेखिमा गुरुमा जाँदाखेरि अब अहिलेको स्थिति भनेको लगभग शनिमा भन्दा नि बुधमा 2028 पछिको सिनारियो चाहिँ विवाहको लागि बन्न सक्छ। यो कुनै गुरुमा बुधको भनेको बुध छैटौँको स्वामी पनि हो, त्यो हुँदाखेरि हुन त बुध अस्त हो, तैपनि यो भोलिका दिनमा यो टाइम फ्रेममा चाहिँ जुन 28 देखि 30 को 2 वर्षको फेज छ, यही फेजमा चाहिँ विवाहको चान्सेस देखिन्छ। लभ म्यारेजको चान्सेस पनि छ, नहुने होइन। अरू लगभग यति नै हो होइन। अब राम्रो त राम्रै हो कुण्डली, त्यति नराम्रो छैन। मैले लगभग भन्नुपर्ने चिजहरू जति जति देखेँ त्यति भने जस्तै लाग्छ होइन। अब यो माङ्गलिक बनाइदिएको कारणले गर्दा मुखहरूमा दाँतहरूमा समस्या आउने होइन, दाँतहरू फाट्ने, खप्टिने, धारा आउने, अनि त्यसपछि मुखहरू गनाउने होइन, त्यस्तो खालको सिनारियो चाहिँ यो मङ्गलले गराइदिन्छ। अनि यसले गर्दा चाहिँ लभ लाइफमा पनि शङ्का उपशङ्काहरू जहिल्यै निस्किने कि शङ्कालु प्रवृत्ति धेरै बढ्ने कारणले गर्दा पनि लभ लाइफलाई चाहिँ त्यो चिजले चाहिँ ह्याम्पर गरिराख्ने खालको हुन्छ। त्यो चिजलाई चाहिँ आफूले डिस्कार्ड गर्ने हो होइन। अब यो कुण्डलीमा अब भनेको सूर्य राम्रै स्थितिमा छ, सरकारी जागिरलाई पनि भोलि एक दुई मजाले चान्सेस राम्रै भन्ने खालको कुण्डली हो सरकारी जागिरलाई। तर यो सुख जुन शनि छ, शनि गएर यहाँ वक्री देखिन्छ स्थिति, नवमसम्म पनि वक्री भएर उच्चको स्थितिमा जाँदाखेरि शनिको बल थोरै घटेको कारणले गर्दा सरकारीमा पनि फुल टेन्योर चाहिँ अलि नजाने, लगभग ठिक ठिकै हो भनौँ न है। अब फुल टेन्योर अहिलेको केटाहरूले त्यति साह्रो अब पेन्सन सेन्सनको कुरा हुन्न, एक समय गर्ने, राम्रो पैसा बनाउने, 8-10 वर्ष गरेर छोडिदिने त्यस्तो खालको धेरै देखिन्छ। त्यही भएर पनि सरकारी जागिरमा लङ टेन्योर नगए पनि त्यस्तो आत्तिनुपर्ने अब स्थिति छैन। जे होस् ठिक ठिकै भनौँ न अब सरकारीतिर नि। अब अरू प्रश्नहरू त लगभग त्यति नै हो। अब मैले भन्नुपर्ने चिजहरू पनि लगभग जोडे जस्तो लाग्छ, यति नै हो जस्तो लाग्यो मलाई। अब के छ स्थिति, अब अरू भन्नै पर्ने केही छ भने म सम्झिँदैछु है। अब भन्नै पर्ने स्थितिमा जाँदाखेरि जुन यो भाग्य उदयको कुरा नै हुन्छ, भाग्य उदय यो मङ्गल जुन भाग्यसमा छ है, यसले गर्दा विवाहपछि भाग्योदय अथवा 28-29 पछि चाहिँ भाग्योदयको चान्सेसहरू चाहिँ बढाइदिन्छ है, त्यो चिज पनि। अनि यो केतु 11मा छ, यो केतुले गर्दा मान्छेको ब्याकअप इन्कम सोर्स जुन भनेको मल्टिपल इन्कम सोर्ससँग चाहिँ रिलेट गर्छ। मान्छे चाहिँ एउटा दुईवटा एकभन्दा बढी चाहिँ आम्दानी गर्ने स्रोतहरूमा चाहिँ ऊ आबद्ध हुन्छ, त्यस्तो ठिक चिजमा काम गर्छ। अनि यो केतुले गर्दा चाहिँ भोलिका दिनमा यो जुन राहुले केतुलाई हेरेको छ, यो भोलिका दिनमा यो केतुले गर्दा मान्छेमा चाहिँ थोरै कतै गएर काम गर्नु पऱ्यो भने 19-20 गर्ने खालको कि पैसा चाहिँ थोरै भए पनि इनामिना गरिदिउँ त्यस्तो खालको नेचर चाहिँ बिल्डअप हुँदै हुनसक्छ भन्ने कुरा हो है। यो केतुले गर्दा चाहिँ फास्ट मनी फास्ट क्यासमा चाहिँ रुचि राख्ने हुन्छ कि, त्यस्तो हुँदाखेरि फास्ट क्यास फास्ट मनी भनेको अब बेटिङतिर भयो, कतै भ्रष्टाचारै गर्नु पऱ्यो होइन। अब त्यो खालको चाहिँ माइन्ड मेकअप भन्ने माइन्डमा चाहिँ त्यस्तो खालको सोचहरू डेभलप हुने त्यो कुरा गर्न सक्छौँ हामीले होइन। अब लगभग अनि यो चन्द्रमामा यो केतुको कारणले गर्दा चाहिँ अब ऐठन हुने होइन, राति सुत्दाखेरि अनि त्यो सपनाहरूमा झस्किने, सोद्धाखेरि झस्किने, आत्तिने, कहिलेकाहीँ चाहिँ के के देखे जस्तो हुने त्यस्तो खालको छ भने दाहिने खुट्टामा चाहिँ कालो धागो एउटा बाँध्दाखेरि पनि राम्रै खालको देख्न सक्छौँ है प्रभावहरू। अनि यसमा रत्नहरू त्यति प्रिस्क्राइब गर्नुपर्ने स्थिति छैन, तर पनि अब शनिको र सूर्यको स्थिति देखेर अब त्यही हो। अब यसमा भनेको राहुको महादशा चलिरहेछ, राहुको महादशा भनेको हनुमानको चालिसा पढ्ने, हनुमानको स्तुति गर्नेदेखि गर्दा राम्रो। अनि फेरि अब कोही 8-10 महिनापछि, 8-10 होइन लगभग 5-6 महिनापछि चाहिँ यो लग्नमा साढे साती आउँदैछ, त्यो स्थितिमा भन्दाखेरि धेरै नै मान्छेलाई अनस्टेबल बनाइदिन्छ। त्यस कारणले पनि हनुमान चालिसा पढ्ने, महादेवको पूजा गर्ने, पूजाआजा गर्ने त्यस्तो खालको गरे पनि धेरै राम्रो छ है। लगभग यति नै हो। अरू प्रश्नहरू छन् भने अब कमेन्ट गर्नुहोस् है।
अब के छ स्थिति अब आफैले मूल्याङ्कन गर्नुहोस्। मैले अब लगभग सिनारीहरू भनिहालेँ, कस्तो कस्तो स्थितिहरू छ, के के छ होइन, के के चिजमा चाहिँ आफू फोकस हुने त्यो चिजहरू होइन। अब जे होस् ओभरअल भन्दाखेरि यो कुण्डली राम्रै छ, किन भन्दा वृष लग्न कुण्डली हो, वृष लग्न, मिथुन लग्न, कन्या, अनि त्यसपछि कुम्भ, यिनीहरू लग्न भनेको जे होस् राम्रो खालको कुम्भको लग्न मान्न सक्छौँ हामीले होइन। त्यो चिजहरू चाहिँ अब मूल्याङ्कन गरेर होइन, अब राम्रो चिजहरूलाई राम्रो तरिकाले फोकस गर्ने होइन। अब यसमा अब योगहरूको कुरा गरिएन भन्ने खालको पनि हुनसक्छ है। अब योगहरूको कुरा गर्दाखेरि मङ्गल, अब यो मङ्गल जुन चाहिँ चन्द्रकुण्डली बनाउँछौँ, मङ्गल चाहिँ सप्तममा स्वराशिको मङ्गल हो। यो मङ्गलको मैले एउटा सायद भिडियो बनाइसकेको छु, मङ्गल जुन स्वराशिको मङ्गल अथवा उच्चको मङ्गल केन्द्रमा भयो भने के बन्छ भनेर त्यो भिडियो पनि एकचोटि हेर्नु, त्यसले पनि प्रभाव दिन्छ। यो जुन यो पञ्चमहापुरुष योगको सिरिज छ, त्यो सिरिजमा चाहिँ यो मङ्गलको पनि एउटा भाग बनेको जस्तो लाग्छ है। त्यो चिजलाई चाहिँ हेर्नुभयो भने अब थोरै आफूलाई चाहिँ इन्हेन्स गर्न सकिन्छ, कुनै चिजमा राम्रो बनाउन सकिन्छ भन्ने कुरा हो। लगभग यति नै हो है। ल धन्यवाद है त।